साथीहरू, जेएनजीको हिजो र अस्तिको आन्दोलनबाट नेपालका सिंहदरबार लगायत प्रमुख सरकारी कार्यालयहरूमा आगजनी तोडफोड भइरहेको, नेताहरूको घर पनि तोडफोड भइरहेको अवस्थामा विभिन्न साथीहरूले चाहिँ, जेएनजीका साथीहरूले चाहिँ एउटा आक्रोश पोख्नु भएको छ। नेपाल 20 वर्ष पछाडि धकेलियो, 50 वर्ष पछाडि धकेलियो, त्यो होइन है साथीहरू। कुनै पनि के अरे रेभोल्युसनबाट अगाडि बढ्नको लागि चाहिँ तपाईँलाई यस्तै केयसबाट अगाडि बढेको म तपाईँलाई विभिन्न देशका उदाहरणहरू भन्न चाहन्छु। साउथ कोरियाले स्टुडेन्ट एन्ड लेबर प्रोटेस्ट 1980s मा देशभरि गरेको थियो, त्यो सफल पनि भयो। ताइवानमा डेमोक्रेसीको लागि 1980देखि 1990सम्म चाहिँ भएको थियो, त्यो पनि सफल भएको थियो। त्यस्तै इस्टोनिया, लाटभिया, लिथुनिया, यिनीहरू बाल्टिक स्टेट्सहरूमा चाहिँ सोभियत रुलको विरुद्धमा चाहिँ 1980s मा यस्तै किसिमको चाहिँ आन्दोलन भएको थियो, जुन अहिले यु अन्तर्गत पर्दछ। त्यस्तै चेक रिपब्लिक, पोल्यान्ड, हङ्गेरीमा पनि यस्तै रेभोल्युसन भएको थियो, जुन 1989मा, त्यो यु मेम्बरहरूको देशहरूमा चाहिँ अहिले रहेको छ। त्यसैले साथीहरू, हामीले यो केसबाट हामीले चाहिँ अब केही पाठ सिकेर अवसरमा लिएर हामीले चाहिँ देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले देशलाई अब कसरी अगाडि बढाउने भनिरहँदा अब हाम्रो जनआवाजले एउटा नयाँ बाटो खोल्ने चाहिँ बाटोको ढोका खोलिदिएको छ। अब नेपाललाई हामीलाई लुक फरवार्ड, अगाडि बढाउनको लागि चाहिँ अब राजनीतिक दलहरूको भ्रष्ट र पुरानो नेतृत्व होइन है। याद गर्नुहोला, पुरानो र भ्रष्ट कुनै पनि राजनीतिक दलबाट हामीले चाहिँ अब सरकार बनाउने है, हामीले चाहिँ एकदम इमान्दार विशेषज्ञ भने एक्सपर्टहरूबाट, हाम्रो सक्षम युवा शक्तिबाट र भविष्यको चाहिँ हामीले सुरुवात गर्नुपर्नेछ, नयाँ सरकार गठन गर्नुपर्नेछ, होइन? र हाम्रो त्यस्तै गरी हाम्रो सचेत नागरिकको साझा प्रयासबाट नै हामीले अगाडि बढाउनु जरुरी छ। त्यसैले साथीहरू, हामीलाई विश्वास छ कि यो अवस्था र सङ्घर्ष पश्चात नेपालको लागि नयाँ आशा र उज्यालो भविष्यको सुरुवात भएको छ। अब हामी सबै हातमा हात, काँधमा काँध मिलाएर अबको नेपालमा एउटा विशेषज्ञको एक्सपर्ट टोलीको चाहिँ सरकार बनेर त्यसलाई अगाडि बढाउने किसिमको एउटा वातावरण बनोस्। सबै साथीहरूलाई धन्यवाद। All the best. Thank you.